तन्त्र भनेको चाहिँ तपाईँको विधि हो।
तन्त्रलाई किन यो रहस्यमय बनाइरहेको छ?
तिमी स्वयं शिव बन्न सक्छौ अथवा तिमी स्वयं महाकाली, महालक्ष्मी, महाशक्ति, सरस्वती, त्यो त्रिशक्ति बन्न सक्छौ। साधनाका लागि उपयुक्त स्थान के हो त? तन्त्र भनेकै शक्तिको उपासनाको शास्त्र हो, होइन? साकार मूर्तिको ध्यान किन गर्ने? बाहिरतिर दौडिरहेको मन छ, सयौँ विषयतिर दौडिरहेको, त्यसलाई एक ठाउँ ल्याउनु पऱ्यो नि त बाहिर राखेको छ भने त्यो ज्ञान नेत्र, तेस्रो नेत्र भनेको ज्ञान नेत्र हो। सिद्धि दिने खालका ती शक्तिहरू हुन्छ भन्ने पनि विश्वास गरिन्छ। त्यसैले ती क्षुद्र सिद्धि परक जुन शक्तिहरू हुन्,
कालो वस्त्र लगाउने, कालो चिजहरू प्रयोग गर्ने,
शक्ति हुन्छ नि, उसको आँखामा जादु छ भन्छ नि, के भने मोहित गर्ने शक्ति भने हो, वशीकरण।
वशीकरण। यो तीनवटा आध्यात्मिक सूत्र के के हुन्? नमस्कार, ज्ञानपुञ्ज स्कुल अफ लिडरसिपले उत्पादन गरेको ज्ञानपुञ्ज पडकास्टमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हरिप्रसाद उम्रे। व्यक्तित्व, नेतृत्व, संस्थागत र उद्यमशीलता विकासका आयामहरूमा विभिन्न क्षेत्रमा रहेर आफ्नो सिप, क्षमता र कौशलता देखाउनुभएका अनुभवी व्यक्तिहरूसँग संवाद छलफल गर्ने यो श्रृङ्खला रहिआएको छ। आजको नयाँ एपिसोडमा हामीले आज अलिकति पृथक खालको विषयवस्तु उठाएका छौँ। आजको यो एपिसोड हजुरहरू जुनसुकै विधामा लाग्दै हुनुहुन्छ उहाँहरू सबैको लागि अति महत्त्वपूर्ण छ र सुन्नै पर्ने यो संवाद छ। आजको संवाद हामीले तन्त्र, साधना, आधुनिक जीवन, मिथक, यथार्थ र आध्यात्मिक शक्तिका विषयमा छलफल संवाद गर्नेछौँ। र आजका हाम्रा अतिथि हुनुहुन्छ नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकि विद्यापीठ तन्त्रशास्त्रका सहप्राध्यापक तन्त्रविद डाक्टर माधव प्रसाद लामिछाने। गुरु, आजको यो नयाँ एपिसोडमा हजुर हार्दिक स्वागत, नमस्कार।
धन्यवाद, नमस्कार।
गुरु, यो तन्त्र विधामा लाग्नु भएको छ, यो हजुरको पढाइ सँगसँगै यो तन्त्र विधातिर लाग्ने प्रेरणा कहाँबाट प्राप्त भयो?
धन्यवाद। अब पढाइकै सिलसिलामा जब मैले उत्तर मध्यमा भनेको पिसिएल लेभल पास गरेँ, त्यसपछि अब शास्त्री, संस्कृतमा हामी त्यसलाई शास्त्री भन्छौँ, ब्याचलर लेभल, त्यो अब के कुन विषय लिएर पढ्ने भन्ने त्यो सन्दर्भमा मेरा आदरणीय गुरु प्राध्यापक डाक्टर स्थानेश्वर तिमल्सिना, जो अहिले स्टोनी ब्रुक युनिभर्सिटी न्युयोर्कमा पढाउनुहुन्छ, उहाँले मलाई तन्त्र विषय लिएर पढ तिमीले, यसको लागि तिमी उपयुक्त पात्र हौ भनेर भन्नुभयो। अनि त्यसपछि त्यही पढेँ र त्यसपछि अब त्यसैमा रमाइलो लागिरहेको छ, त्यसैमा अध्ययन अनुसन्धान चलिरहेको छ।
यो गुरु, यो तन्त्रमा के छुट्टै पात्रता जरुरी हुन्छ?
त्यो चाहिँ यस्तो हुन्छ, तपाईँको तन्त्र भनेको वास्तवमा के हो भन्दाखेरिमा लौकिक अथवा अलौकिक अभिष्ट प्राप्तिका लागि निश्चित क्रिया अथवा विधिको अवलम्बन गरेर निरन्तर रूपमा गरिने एउटा साधना अथवा अभ्यासको विज्ञान हो। त्यसैले अब त्यसका लागि निश्चित खालको आध्यात्मिक योग्यता आवश्यक हुन्छ। त्यसैले कुनै व्यक्तिमा त्यस किसिमको एउटा आध्यात्मिक पात्रताको विकास भएको छैन भने उसले त्यस किसिमको साधना गर्न सक्दैन। किनभने तन्त्र भनेको त वास्तवमा आफूभित्र रहेको जुन अनन्त ऊर्जा हो, अनन्त शक्ति हो, त्यसको जागरण हो। त्यसलाई कसरी जागरण गर्ने भन्ने त्यो सिकाउने अथवा त्यसको अभिव्यक्ति गर्ने एउटा विज्ञान हो। त्यसैले त्यसका लागि निश्चित खालको आध्यात्मिक पात्रता अवश्य चाहिन्छ।
हो, यो पात्रता कुन शिष्यमा छ भन्ने यो गुरुबाट चाहिँ थाहा हुँदो रहेछ कि गुरुका आफ्नै शिष्यहरूमा पनि त्यस्तो पाउनुहुन्छ, योसँग चाहिँ विशिष्ट पात्रता छ, यसमा यो खालको छ, यो लेभलमा जान सक्छ या हजुरको आफ्नो जुन लेभल त्योभन्दा माथि जान सक्छ भन्ने उसलाई थाहा हुन्छ गुरुलाई,
हो हो, मतलब त्यो हुन्छ। किनभने विद्यार्थी भनौँ न आफ्नो शिष्यहरूलाई देखेर शिष्यको एउटा त तत्परता होइन, शिष्य कति त्यो साधनाप्रति तत्पर छ, उसको श्रद्धा इत्यादिबाट त्यो व्यक्ति, त्यो शिष्य कहाँसम्म पुग्न सक्छ अथवा साधनाको क्षेत्रमा ऊ कुन लेभलसम्म पुग्न सक्छ भन्ने कुरा अनुमान गुरुले गर्न सक्छन्।
अनुभूति सक्नुहुन्छ है।
हजुर।
यो तन्त्र, मन्त्र र यन्त्रमा कस्तो खालको अन्तर हुन्छ गुरु?
अन्तरभन्दा पनि अन्तर्सम्बन्ध हो, अन्तर्सम्बन्ध हुन्छ।
अन्तर सम्बन्ध।
जस्तो तन्त्र भनेको चाहिँ तपाईँको विधि हो, कुनै काम गर्ने एउटा विधि, निश्चित प्रोसेस। यन्त्र भनेको चाहिँ मेसिन हो भने मन्त्र भनेको चाहिँ चेतना हो।
चेतना।
जस्तो हो अब यसको के छ सम्बन्ध भन्दा चाहिँ जस्तो यन्त्र, जस्तो हाम्रो शरीरको कुरा गरौँ, एकदमै एउटा सटिक उदाहरण मैले दिन खोजिरहेको छु। जस्तो हाम्रो शरीर के हो? यन्त्र हो, मेसिन हो।
यन्त्र, मेसिन
अब यो शरीर चलिराखेको छ, निश्चित रूपले चलिराखेको छ।
चलिरहेछ,
हामीभित्र भनौँ न तपाईँको रक्त सञ्चार प्रणाली चलिराखेको छ, श्वास प्रश्वास प्रणाली चलिराखेको छ, पाचन प्रणाली चलिराखेको छ, प्रजनन प्रणालीले काम गरिराखेको छ, विभिन्न प्रणाली अथवा त्यसैलाई हामी तन्त्र पनि भन्न सक्छौँ है।
तन्त्र,
पाचन तन्त्र भन्छौँ, श्वास प्रश्वास तन्त्र भन्छौँ, रक्त सञ्चार तन्त्र भन्छौँ।
पाचन तन्त्र भन्छौँ, तन्त्र भन्छौँ,
तन्त्र भनेको के हो त भन्दा प्रणाली, प्रोसेस।
प्रणाली।
त्यसैले त्यो यन्त्रभित्र एउटा तन्त्र चलिराखेको छ। अब तपाईँ सोच्नुहोस्, यो यन्त्रभित्र जुन तन्त्र चलिराखेको छ, जुन एउटा सिस्टम चलिराखेको छ, जुन प्रणाली प्रोसेस चलिराखेको छ र यो शरीरलाई, यो यन्त्रलाई चाहिँ एकदम क्रियाशील बनाइराखेको छ, त्यो हामीले चाहेर बनिराखेको छ कि अटोमेटिकली भइराखेको छ? अटोमेटिकली भइराखेको छ।
हो।
किन तपाईँको श्वास प्रश्वास चलिराखेको छ प्रणाली, अब मैले श्वास फेर्छु भनेर भन्दैनौँ।
अब मैले श्वास फेर्छु भनेर त फेरि नै
हामी खाना खान्छौँ तर अब पाचन प्रणालीमा मैले यसरी पचाउनुपर्छ भनेर हामीले सक्दैनौँ।
भन्दैन,
रक्त सञ्चार सबै कुरा आफू त्यो अटोमेटिकली भइराखेको छ।
चलिरहेछ।
भनेपछि अब यहाँ एउटा प्रश्न उठ्यो हाम्रा पूर्वजहरूमा कि यो अटोमेटिकल्ली भने के त, त्यो कसले गर्यो त भन्दा हो, त्यसैलाई हाम्रा ऋषिहरूले के संज्ञा दिए भन्दा त्यो चेतनाद्वारा भइराखेको छ। यस्तो चेतना शक्ति छ, चैतन्य शक्ति छ, जसले हामीभित्रको त्यो प्रोसेस, त्यो प्रणालीलाई चाहिँ सञ्चालन गरिराखेको छ भन्ने उहाँहरूले, मतलब हाम्रा ऋषि मुनि महर्षिले अनुसन्धान गर्नुभयो, त्यसको अनुभूति उहाँहरूलाई भयो र त्यही चेतना अथवा त्यही चैतन्य शक्तिलाई नै मन्त्र भन्ने संज्ञा दिइयो। त्यसैले एउटा यन्त्रमा जुन प्रोसेस चलिराखेको छ, त्यो प्रोसेसले उसलाई क्रियाशील बनाइराखेको छ, त्यो एउटा चेतना रूपी मन्त्रद्वारा भइरहेको छ। त्यसैले तन्त्र, मन्त्र र यन्त्रको चाहिँ यस किसिमको अन्तर सम्बन्ध
अन्तर सम्बन्ध छ। गुरु, यो तन्त्रलाई किन यो रहस्यमय बनाइरहेको छ?
यस्तो छ। कुनै पनि महत्त्वपूर्ण कुरा रहस्यमय हुन्छ भनेको त्यसलाई जुन कुरा महत्त्वपूर्ण हुन्छ त्यो अलिकति गुह्य हुन्छ अथवा त्यो रहस्य हुन्छ अथवा त्यसलाई सजिलै बाहिर प्रकाशमा ल्याइँदैन। र अर्को कुरा जस्तो अब यो तन्त्र भनेको त के हो भन्दा हामीभित्र जुन अनन्त शक्ति छ हैन, हामीभित्र चाहिँ जुन एउटा प्रबल सम्भावना छ, त्यो सम्भावना, त्यो अनन्त शक्तिलाई जागरण गर्ने र आफू स्वयं तपाईँको तन्त्रले के भन्छ भन्दा तिमीमा त्यो एउटा शक्ति छ, अनन्त शक्ति छ कि तिमी स्वयं शिव बन्न सक्छौ अथवा तिमी स्वयं महाकाली, महालक्ष्मी, महाशक्ति, सरस्वती, त्यो त्रिशक्ति बन्न सक्छौ भन्छ तन्त्रले। भनेपछि आफूभित्रको त्यो अनन्त शक्तिलाई जागृत गर्ने त्यो साधना विज्ञान भएको हुनाले यसलाई चाहिँ गुप्त राखिएको अथवा रहस्यमय बनाएको, किन महत्त्वपूर्ण चिज छ। त्यो शक्ति फेरि सामान्य मान्छेले जसमा चाहिँ पूर्ण आध्यात्मिक पात्रताको विकास भएको छैन, उसले त्यो शक्तिलाई चाहिँ दुरुपयोग गर्यो भने त्यो त मानव कल्याण विपरीत हुनसक्छ। त्यसैले कुनै व्यक्तिले त्यो शक्तिलाई दुरुपयोग नगरोस्, उसले जुन शक्ति हासिल गरेको छ त्यसलाई चाहिँ शिव त कल्याणमा रूपान्तरण गरोस्, त्यो शक्तिलाई शिवमा रूपान्तरण गरोस्, शिव बनाओस्, शिवमा बनाओस् भन्ने उद्देश्यले नै तन्त्रलाई रहस्यमय बनाइएको अवस्था।
आफूभित्रको त्यो जुन ऊर्जा कसरी पहिचान गर्ने गुरु?
यस्तो छ, सबैभित्र त्यो सम्भावना छ, हामी हरेक व्यक्तिभित्र त्यो शक्ति छ। तर के छ भन्दाखेरिमा आफूभित्र मभित्र कुन खालको शक्ति छ अथवा मैले त्यो शक्तिलाई कसरी अभिव्यक्त गर्न सक्ने अथवा कसरी सक्छु भन्ने यो ज्ञान मात्रै नभएको मान्छेलाई अथवा त्यो अभिव्यक्तिको कला, अभिव्यक्तिको त्यो साधन अथवा त्यो उपाय मात्रै मान्छेलाई थाहा नभएको हो। र त्यो उपाय चाहिँ गुरुले बताउन सक्नुहुन्छ। भनेको मतलब जसमा त्यो शक्तिको चाहिँ जागरण भएको छ, आफूभित्रको शक्तिलाई जसले पहिचान गरेको छ, त्यस्तो सद्गुरुले त्यो कुनै व्यक्तिको त्यो सम्भावनालाई देख्न सक्छन् र उनले तिमीमा यस्तो खालको शक्ति छ अथवा तिमी स्वयं शिव बन्न सक्छौ, तिमी स्वयं महाशक्ति, महासरस्वती, महालक्ष्मी बन्न सक्छौ, त्यसैले तिमीले यस किसिमको अभ्यास गर्नुपर्छ अथवा तिम्रो लक्ष्य यो हुनुपर्छ भनेर जब उसभित्रको शक्तिलाई पहिचान दिइन्छ अनि उसले चाहिँ लाग्न सक्छ। जस्तो हामी देख्छौँ नि त, जस्तो रामायणमा पनि हनुमानलाई म समुद्र तर्न सक्छु भन्ने त्यो ज्ञान थिएन, तर जाम्बवानले उनलाई चाहिँ बताइदिए कि तिमी त यस्तो शक्ति थियौ होइन, तिमी त उठ्नु जन्मिने बित्तिकै सूर्यलाई निल्न भनेर हिँडेको, यस्तो शक्तिशाली हौ तिमी भनेर ऊभित्रको शक्तिलाई चाहिँ, हनुमानभित्रको शक्तिलाई बोध गरिदिएपछि अनि
भने थिएन।
के हो त्यो चाहिँ उहाँले मोटिभेट गर्नु भएको हो कि हनुमानजीलाई वास्तवमै उहाँसँग शक्ति छ भनेर उहाँले पहिचान गर्नुभयो, पहिचान गर्नु, मोटिभेसन गर्नुभएको हो,
उनमा त्यो एउटा आयो, पहिचान गर्नुभयो। होइन, यस्तो भयो, मतलब मोटिभेसनले आफूभित्रको शक्तिलाई मान्छेले बुझ्छ नि त, होइन?
प्रयोग गर्नु।
किनभने मोटिभेसन भएन भने, त्यो प्रेरणा भएन भने भएको मान्छेलाई पनि थाहा नहुन सक्छ कि मभित्र यस्तो शक्ति छ भन्ने कुरा थाहा नहुन सक्छ। अनि त्यो प्रेरणाद्वारा, मोटिभेसनद्वारा त्यो व्यक्तिलाई चाहिँ ए मभित्र यो शक्ति छ नि त भन्ने कुराको बोध हुन्छ, अनि त्यसको जागरणका लागि चाहिँ उसले प्रयत्न गर्न सक्छ।
हाम्रो यो समाजमा यो तन्त्रको सबभन्दा ठुलो भ्रम के हो गुरु?
यस्तो छ, तन्त्रप्रति एउटा भनौँ न सामान्य मान्छेमा चाहिँ एउटा अपधारणा के छ भन्दा तन्त्र भनेको यस्तै भनौँ न काला जादु अथवा यस्तै सामान्य भूत प्रेत पिशाच होइन, टुनामुना यस्तै गर्ने शास्त्र होला अथवा यहीसँग सम्बन्धित शास्त्र होला भन्ने त्यो खालको भ्रम छ।
टुनामुना
अब त्यो चाहिँ के छ भन्दाखेरिमा त्यो, अनि त्यसपछि अर्को चाहिँ जुन व्यक्तिले साधनाद्वारा जुन एउटा शक्ति हासिल गर्दछ, आफूभित्रको शक्तिको जागरण गरिसकेपछि त्यो शक्तिलाई गलत ढङ्गले उपयोग गर्नेहरूका कारणले पनि तन्त्रका प्रति त्यस किसिमको भ्रम चाहिँ सिर्जना भएको छ।
सिर्जना भएको।
त्यसैले तन्त्र भनेको खालि क्षुद्र साधनापरक अथवा क्षुद्र सिद्धिपरक शास्त्र मात्रै होइन, त्यो चाहिँ आध्यात्मिक साधना विज्ञान हो भनेर बुझ्नुपर्छ।
ए यो आध्यात्मिक सामाजिक विज्ञान हो भन्ने बुझ्नको लागि चाहिँ पहिले त साधना गर्नु पर्यो र सही गुरु हुनु पर्यो।
सही गुरु।
यो धर्म विशेष पनि हुन्छ कि के हुन्छ
होइन, यसलाई अब धर्म विशेषसँग अब जोड्ने त्यो खालको एउटा हामी परम्परा पनि देख्छौँ।
देख्छौँ,
तर वास्तवमा त्यो भने त्यो शक्तिको विज्ञान भएको हुनाले, शक्ति उपासनाको विज्ञान भएको हुनाले त्यो कुनै एउटा धर्म या जाति लिङ्गसँग सम्बन्धित होइन। हरेक व्यक्तिले त्यसको साधना गर्न सक्छ नि त, विशेष हो।
साधनासँग विशेष हो साधना।
किनभने त्यो कुनै पनि धर्मको व्यक्ति मात्रै आफूभित्रको शक्तिको जागरण गर्ने अधिकारी हो भनेर त त्यो भन्न सकिँदैन नि। त्यो हरेक व्यक्तिभित्र त्यो शक्ति छ, त्यसैले हरेकले त्यो खालको अधिकार हरेकलाई प्राप्त छ। तर अब यद्यपि यसलाई चाहिँ सामान्य भनौँ न अब धर्मसँग पनि जोड्ने गरेको छ, तर शाश्वत रूपमा यो कुनै धर्मसँग मात्रै रिलेटेड विषय होइन।
यो तन्त्र कहिले र कसरी उत्पत्ति भयो?
अब यो विषयमा चाहिँ दुईवटा धारणा छ हेर्नुहोस्। एउटा चाहिँ दैवी उत्पत्तिको सिद्धान्त भन्छ, अर्को चाहिँ ऐतिहासिक विकासवादी सिद्धान्त। अब दैवी उत्पत्तिको सिद्धान्तले चाहिँ के भन्छ भन्दाखेरिमा यो शिव र शक्तिको संवादबाट तन्त्रको उत्पत्ति भएको भनिन्छ। भने दैवी के अरे विकासवादी सिद्धान्तले चाहिँ अब भनौँ न हाम्रो जुन एउटा सिन्धु घाटीको सभ्यतासँग यसलाई जोडेर मोहनजोदडो र हडप्पा सभ्यतामा पाइएका अवशेषहरू, त्यसको उत्खननबाट पाइएका अवशेषहरूका आधारमा त्यो कालमा आजभन्दा 5000 वर्ष अगाडि त्यस किसिमको एउटा भनौँ शैव र शाक्त परम्परासँग सम्बन्धित साधनाहरू हुन्थ्यो, त्यस किसिमको अभ्यासहरू गर्थे भनेर यसलाई चाहिँ अब 5000 वर्षको त्यो कालक्रममा त्यतिखेरको अभ्यास नै विकसित भएर अहिलेसम्मको रूपमा आएको भन्ने त्यो ऐतिहासिक विकासवादी सिद्धान्त छ। अर्को चाहिँ दैवी उत्पत्तिको सिद्धान्तले त यसको यो समय भन्ने छैन, यो अनन्त, यो होइन अनादि विद्या हो, पराविद्या हो, जो चाहिँ स्वयं शिवशक्तिको संवादबाट चाहिँ उत्पन्न भएको शक्ति अथवा पार्वतीले जिज्ञासा गरेर राख्ने अनि शिवले त्यसको उत्तर दिने, प्रत्युत्तर दिने त्यो क्रममा चाहिँ विकास भएको भन्ने मानिन्छ।
छैन, अनन्त छ। शिवजीले त्यसको प्रत्युत्तर। यसले अलिक बढी वेटेज कुनले पाउँछ गुरुको अध्ययनमा?
होइन, त्यो त मान्छेको दृष्टिकोण अनुसार हुन्छ। कसैलाई ऐतिहासिक होइन कुरालाई रिलायबल लाग्छ, कुनै पनि कुरा चाहिँ त्यसलाई ऐतिहासिक चाहिँ टाइम फ्रेममा हेर्दाखेरिमा यो चाहिँ प्रामाणिक हो भन्ने कसैलाई लाग्न सक्छ, कसैलाई चाहिँ तात्विक कुरामा चाहिँ बढी चिन्तन हुन्छ, त्यसको कालसँग के सम्बन्ध, तात्विक कुरा त यो हो नि त भन्ने लाग्न सक्छ।
कुरालाई बढी रिलायबल लाग्छ।
त्यसैले यही नै बढी त्यो वजनदार हो भन्न हामी सक्दैनौँ।
यो तन्त्र साधनाको दृष्टिकोणले नेपाललाई किन विशेष मानिन्छ गुरु?
तन्त्र साधनाको दृष्टिकोणले नेपाल चाहिँ वास्तवमा किन विशेष मानिन्छ भन्दा तन्त्रशास्त्रमा एउटा धारणा के छ भने साधनाका लागि उपयुक्त स्थान के हो त भन्दा जहाँबाट उच्च शिखरहरू देखिन्छ होइन, सेता हिमालहरू देखिन्छन् र नदीहरू देखिन्छन्। अझ एकै ठाउँबाट तपाईँ एउटै स्थानबाट तपाईँले नदी पनि देख्नुहुन्छ र हिमाल पनि देख्नुहुन्छ भने त्यो ठाउँ चाहिँ साधनाका लागि अत्यन्त उपयुक्त हुन्छ भनिन्छ। किनभने त्यस्तो ठाउँ भनेको चाहिँ त्यो एउटा भनौँ त्यो वातावरणले मान्छेलाई के गर्छ भन्दा उसको मनलाई स्थिर बनाउँछ।
वास्तवमा साधनाको रहस्य के हो भन्दा मनलाई, चञ्चल मनलाई स्थिर गराउनु। यो त एउटा मनसँग सम्बन्धित साधना शास्त्र हो। त्यसैले हाम्रो मन चाहिँ जुन बाह्य विषयतिर दौडिराखेको छ, हरेक होइन हजारौँ विषयतिर दौडिराखेको छ, त्यो मनलाई एउटा निश्चित विषयमा स्थिर गराउनु र अन्तिममा त्यो विषय पनि हराएर चाहिँ निर्विषयक बन्नु, त्यो साधनाको लक्ष्य, शून्यमा जानु त्यो साधनाको लक्ष्य हो।
शून्य।
त्यसैले त्यो वातावरण तयार गर्नका लागि चाहिँ हाम्रो देश प्राकृतिक रूपले प्रकृतिको त्यो एउटा वरदान प्राप्त छ, जहाँबाट हामीले चाहिँ भनौँ न त्यो पहाड देख्ने बित्तिकै, हरियो पहाड देख्ने बित्तिकै सुन्दर हिमाल होइन, हिम आच्छादित, हिमले आच्छादित हिमाल देख्ने बित्तिकै मन फुरुङ्ग हुन्छ, मन अत्यन्त आह्लादित बन्छ। अनि नदी देख्ने बित्तिकै, नदीको प्रवाह देख्ने बित्तिकै मान्छे मन स्वतः शान्त हुन्छ। त्यो वातावरण भएको हुनाले नेपाल चाहिँ तन्त्र साधनाको दृष्टिकोणले उर्वर मानिएको वास्तवमा।
यो अझ यो तन्त्रको तान्त्रिक साधनाको हिसाबले काठमाडौँलाई अझ विशेष छ भन्ने पनि कहीँ चर्चा परिचर्चा सुन्नमा पाइन्छ, के यो वास्तविकता हो?
त्यो पनि वास्तविकता हो। किन भन्दा यो काठमाडौँ उपत्यकाको निर्माण हामीले प्राचीन कालमा कसरी निर्माण भयो भनेर हेऱ्यौँ भने के देख्छौँ भन्दाखेरिमा भनौँ अब अहिले जसलाई हामीले काठमाडौँ भन्छौँ त्यो प्राचीन नाम कान्तिपुर, त्यसै जसलाई हामी ललितपुर भन्छौँ त्यसको पाटन, अनि भक्तपुरको चाहिँ भक्तपुर या भादगाउँ भन्ने प्रचलित नाम हो। र यहाँ चाहिँ यो ठाउँलाई भनौँ न अब त्यो संरक्षण गर्नका लागि, शक्तिद्वारा संरक्षण गर्नका लागि के गरेको छ भन्दा जस्तो कान्तिपुरको प्राचीन कान्तिपुर नगरी चाहिँ तपाईँको खड्गाकारमा बनाइएको छ।
खड्गाकार।
खड्गको आकार, खड्ग भनेको शक्तिको प्रतीक हो। यहाँ चाहिँ अष्टमातृकाहरूलाई यसरी स्थापना गरिएको छ कि त्यो अष्टमातृकाको जुन जुन ठाउँमा अष्टमातृका स्थापना गरिएको छ त्यसलाई तपाईँले चाहिँ एउटा रेखा बनाएर जोड्नुभयो भने खड्गको आकार बन्छ। र त्यो खड्गको आकार अष्टमातृकाहरूद्वारा घेरिएको, अष्टमातृकाहरू रहेको ठाउँबाट भित्रको कोर एरिया चाहिँ प्राचीन कान्तिपुर नगर हो। त्यसरी शक्तिद्वारा चाहिँ वेष्टित गरिएको छ। अनि पाटन चाहिँ तपाईँको चक्रको आकारमा छ।
खड्ग चक्र,
खड्ग चक्र हेर्नुहोस् है, खड्गम चक्र होइन, खड्ग चक्र चाहिँ देवीको प्रमुख आयुधमा पर्छन्। त्यसपछि भक्तपुर चाहिँ शङ्खको आकारमा छ।
खड्ग चक्र शङ्ख,
त्यहाँका चाहिँ शक्तिपीठहरू, त्यहाँका नवदुर्गाका पीठहरूलाई तपाईँले रेखाबाट जोड्नु भने त्यो शङ्खको आकार बन्छ। भनेपछि खड्ग, चक्र, शङ्ख है, यी चाहिँ एउटा प्रमुख चाहिँ त्यो शक्तिले वहन, शक्तिले लिने आयुध पनि हुन्, हतियार पनि हुन्।
शक्तिले बाँधिएका।
तपाईँले देवीको तपाईँ ध्यान हेर्नुभयो भने खड्ग, चक्र होइन, शङ्ख, गदा आदि लिएको हुन्छ, त्यो रूपमा चाहिँ बनाइएको छ।
खड्ग चक्र शङ्ख शङ्ख
त्यसैले ती मातृकाहरूद्वारा यसरी चाहिँ रक्षित गरिएको र साक्षात् त्यो जागृत भनौँ न ती शक्तिहरूलाई चाहिँ, ती पीठहरूलाई चाहिँ जागृत गरेर यसरी राखिएको हुनाले यो वास्तवमा तन्त्रभूमि हो।
तन्त्रभूमिको लागि उर्वर हो अझ।
एकदम साधनाको लागि उर्वर भूमि हो, तन्त्रद्वारा नै रक्षित भूमि हो भनौँ न।
कहाँ कहाँ यहाँ जस्तो खड्ग चक्रको उसमा कहाँ कहाँ छ गुरु यो?
जस्तो अब यो चाहिँ जस्तो काठमाडौँ भनौँ कान्तिपुरमा चाहिँ पचली भैरवदेखि लिएर ठमेलसम्मको त्यो क्षेत्रमा चाहिँ ती मातृकाहरू चाहिँ त्यो मातृकाहरूलाई त्यसरी राखिएको छ र त्यसलाई जोड्दाखेरिमा चाहिँ खड्गको आकार बन्छ।
खड्ग ठ्याक्कै त्यो उनलाई पोइन्ट गर्दाखेरि
हो, पचली भैरव स्थानदेखि लिएर तपाईँको बागमती र विष्णुमतीको सङ्गम होइन, सङ्गम जुन पचली भैरवको स्थान छ त्यहाँबाट यतापट्टि ठमेलमा चाहिँ तपाईँले ख्याल गर्नुभएको होला त्यहाँ ठमलेश्वर महादेवको मन्दिर छ।
ए
त्यो ठमलेश्वर त्यही नामबाट चाहिँ ठमेल बनेको छ। ठबही पनि छ त्यहाँ है, बौद्धहरूको चाहिँ बही, ठबही।
थाहा भयो।
त्यसै त्यो क्षेत्र जुन छ त्यो क्षेत्रमा चाहिँ मातृकाहरूको स्थापना गरिएको छ।
यो पशुपतिनाथ, गुह्येश्वरी, दक्षिणकाली जस्ता शक्तिपीठहरू तन्त्रसँग केही सम्बन्ध छ?
अवश्य, किनभने तन्त्र भनेकै शक्तिको उपासनाको शास्त्र हो होइन, शक्ति उपासनापरक विज्ञान हो। त्यसैले जस्तो यहाँले जुन गुह्येश्वरीको कुरा गर्नुभयो, गुह्येश्वरी भनेको त तपाईँको उत्तरामनाय अथवा उत्तर मार्गको चाहिँ प्रमुख नायिका। अब दक्षिणकाली दक्षिणामनायको चाहिँ प्रमुख नायिका। अब पशुपतिनाथ भनेको त साक्षात् अब भनौँ न कामेश्वर कामेश्वरीको चाहिँ सामरस्य अथवा एकात्मक स्वरूप होइन। त्यसैले अब त्यसैबाट स्पष्ट हुन्छ कि यिनी भनौँ न गुह्येश्वरी, दक्षिणकाली, पशुपतिनाथ चाहिँ अब किनभने पशुपतिनाथमा कामेश्वर कामेश्वरीको चाहिँ संयुक्त रूपमा पूजा हुन्छ। हरेक दिन पशुपतिनाथको शिवलिङ्गमा माथि ईशान वक्त्रमा चाहिँ माथि श्रीयन्त्र निर्माण गरेर त्यहाँ कामेश्वर कामेश्वरीको चाहिँ संयुक्त पूजा हुन्छ।
ए श्रीयन्त्रको
श्रीयन्त्र हो, किनभने श्रीयन्त्र श्रीविद्या परम्परा होइन, शक्तिको उपासना हो, महात्रिपुर सुन्दरीको उपासना अथवा षोडशीको उपासना हुन्छ। अब गुहेश्वरी साक्षात् अब एकदम जाग्रत शक्तिपीठ हो होइन, 51 शक्तिपीठहरूमा तेस्रो इकार रूप शक्तिपीठ मानिन्छ, जहाँ चाहिँ वाम मार्गको साधना चाहिँ अत्यन्त सिद्ध हुन्छ भन्ने मानिन्छ। त्यसरी दक्षिणकाली दक्षिणामिनायकी नायिका दक्षिणकालीको चाहिँ त्यो पनि जाग्रत पीठ हो। त्यसैले यी पीठहरू चाहिँ तान्त्रिक दृष्टिकोणले महत्त्वपूर्ण छन्।
त्यो तान्त्रिकहरूको विधाकोमा भैरवको पनि पूजा गर्ने गरिन्छ नि, यो केही फरक छ त्यो
हो, यस्तो छ, तपाईँको भैरव भनेको पनि शिवकै एउटा स्वरूप हो है।
स्वरूप?
जस्तो तपाईँ शिवको उग्र स्वरूप भनौँ न, शिवलाई तपाईँले उग्र रूपमा उपासना गर्नु भने भैरव मानेर उपासना गर्नुहुन्छ।
उग्र स्वरूप,
शिवलाई तपाईँले शान्त सौम्य रूपमा चाहिँ उपासना गर्नु भने ती होइन आराध्य देव महादेवको रूपमा एउटा शान्त होइन सौम्य स्वरूपको रूपमा तपाईँले पूजा गर्नुहुन्छ।
आराध्य देव महादेव सौम्य। ए त्यो कुरा थियो। त्यो ए पशुपतिमा दुइटै भैरवको पनि पूजा हुन्छ, यता सब दुइटै पूजा हुन्छ, दुवै।
हो, हुन्छ, दुवै रूपमा पूजा हुन्छ।
त्यही भएर त्यहाँ पशुपतिमा त्यो पशुपतिलाई अरू पीठहरूमा पनि त्यसरी पूजा हुन्छ भैरवको पनि।
पशु हुन्छ, मतलब उग्र स्वरूप एउटै होइन, एउटै देवतालाई उग्र र सौम्य मान्ने त्यो परम्परा हामी सर्वत्र देख्छौँ। त्यो के हो भन्दा त्यो त जस्तो भनौँ न, त्यो एउटा भनौँ न एउटै व्यक्ति भनौँ न, लौकिक दृष्टिले पनि हेर्ने हो भने एउटा कुनै व्यक्ति हमेसा सौम्य शान्त अथवा हमेसा उग्र स्वभावको हुन्छ त, क्रुद्ध स्वभावको हुन्छ त?
हुँदैन
हुँदैन। त्यो त दुवै स्वभाव छ नि त, मान्छेमा पनि छ र त्यही अनुसार ईश्वरको पनि कल्पना गरिएको।
छ।
त्यसैले तपाईँले एकदमै त्यो देवता चाहिँ उग्र स्वभावको छ, त्यसैले म भित्रको उग्र स्वभावलाई, क्रोधलाई, रिसलाई चाहिँ शान्त गरोस् त्यसले भन्नुहुन्छ भने तपाईँले भैरवको उपासना गर्नु पर्यो। त्यो देवता चाहिँ सौम्य शान्त छ भन्ने तपाईँले कल्पना गर्नुभयो भने तपाईँले शिवको रूपमा चाहिँ शान्त शिव रूपमा चाहिँ कल्पना गर्नु पर्यो, उपासना गर्नु पर्यो।
ए उपासना गर्दाखेरिका आफ्नो तरिका भयो। यो बौद्ध तन्त्र र हिन्दू तन्त्र बीच केही भिन्नता र समानता त्यस्तो केही छ गुरु?
अब केही साधनाका विधिगत भिन्नता हुन सक्छन्, तर अब दुवै साधनाको लक्ष्य चाहिँ निर्वाण अथवा मोक्ष नै हो होइन। त्यो मोक्ष अवस्था जहाँ तपाईँ परम शून्यको बोध गर्नुहुन्छ, तपाईँले त्यो परम शून्य अवस्थामा जहाँ आफूलाई शिवका रूपमा बोध गर्नुहुन्छ अथवा स्वयं पराशक्तिका रूपमा बोध गर्नुहुन्छ, अब त्यो भनौँ न अब हिन्दू मार्ग हो अथवा शैव शाक्त मार्ग हो भने तपाईँले त्यो परम शून्य अवस्थाको बोध गरिसकेपछि त्यो परम आनन्द, त्यो जुन एउटा त्यसलाई निर्वाण शब्द होइन त्यो संज्ञा दिएको छ बौद्ध परम्परामा, त्यो चाहिँ बौद्धको त्यो परम लक्ष्य हो। अब त्यहाँसम्म पुग्नका लागि कस्तो विधि अवलम्बन गर्ने भन्ने कुरा चाहिँ त्यो विधि फरक हुनसक्छ, किनभने त्यो चाहिँ व्यक्तिको रुचि होइन परम्परा अनुसार फरक हुनसक्छ। जस्तो भनौँ न तपाईँ एउटै कुनै लक्ष्य, एउटै लक्ष्य पनि त हामी फरक बाटोबाट जान सक्छौँ नि। जस्तो तपाईँलाई पशुपति नाथ जान मन लाग्यो भने एउटाले एउटा बाटोबाट जान सक्छ, अर्को अर्को बाटोबाट जान सक्छ। तपाईँ यही बाटोबाट गए मात्रै पशुपतिनाथ पुगिन्छ भन्ने छ त? छैन।
छैन।
त्यसका सयौँ बाटा हुनसक्छ नि जान पुग्नलाई। त्यसैले त्यो त्यहाँसम्म पुग्ने एउटा बाटो अथवा विधि फरक हुनसक्छ, तर तात्विक रूपमा जुन एउटा मोक्षको कल्पना गरिएको छ अथवा जुन निर्वाणको कल्पना गरिएको छ त्यो लक्ष्य चाहिँ एउटै हो वास्तवमा।
यो साधना भनेको के हो गुरु?
साधना भनेको त कुनै एउटा अभिष्ट भनौँ न, आफूले चाहेको कुरा प्राप्त गर्नका लागि निरन्तर रूपमा गरिने एउटा निश्चित विधि अथवा क्रियाको माध्यमबाट गरिने निरन्तर अभ्यास हो। तपाईँले कुनै पनि कुरा प्राप्त गर्नको लागि निरन्तर रूपमा गर्ने अभ्यास भनौँ न, एउटा कुनै कविले त्यो आफ्नो कवित्व शक्तिलाई जागृत गर्नका लागि आफू अथवा आफूभित्रको कवित्व प्रतिभालाई निखारता ल्याउनको लागि निरन्तर रूपमा अभ्यास गर्छ, त्यो पनि साधना हो।
निखारता ल्याउनुको लागि
एउटा वकिलले आफ्नो त्यो होइन वकालतको जुन कौशल हो त्यो कौशललाई चाहिँ अझ निखार ल्याउनका लागि आफूले भनौँ न गर्ने त्यो वकालत चाहिँ सफल बनाउनका लागि निरन्तर रूपमा गर्ने अभ्यास नै साधना हो।
वकालतलाई
त्यसैले साधना भनेको कुनै पनि कुरा प्राप्तिका लागि निरन्तर रूपमा गरिने अभ्यास हो वास्तवमा।
अभ्यास। यसले मानिसको मनोविज्ञानमा कुनै प्रभाव पार्छ? कस्तो प्रभाव पार्छ?
निश्चय नै, त्यो त सबै कुरा वास्तवमा मन हो। हेर्नुहोस् है, जब हामी हाम्रो मनलाई, किन अहिले हाम्रो मनको अवस्था के छ, मनको एउटा स्वभाव तपाईँले विचार गर्नुहोस्, मनको स्वभाव के छ भन्दा त्यो चाहिँ निरन्तर रूपमा बाहिरी विषयमा दौडिराखेको छ कि है। तपाईँले एउटा चिज देख्नुभयो, त्यसैलाई चाहिँ उसले प्राप्त गर्न चाहन्छ अथवा त्यसमै उसको चाहिँ निरन्तर रूपमा त्यही कुरालाई सोचिराखेका हुन्छ होइन, विभिन्न प्रकारका विकल्पहरूलाई सोचिराखेका हुन्छ। त्यसैले त्यो मनको त्यो स्वभावलाई, त्यो मनको चञ्चल वृत्तिलाई स्थिर गर्ने, त्यसलाई बाहिरी विषयतिर दौडिन नदिएर होइन, मनलाई मर्कटवत भन्छ कि, मर्कट भनेको चाहिँ बाँदर, मनको स्वभाव बाँदर जस्तो हुन्छ, चञ्चल होइन।
ए चञ्चल चञ्चल
हो, त्यो चञ्चल स्वभावको मनलाई स्थिर गर्ने होइन, स्थिर गर्नु नै वास्तवमा के भन्दा त्यो अभ्यास नै साधना, के अरे साधना हो। सम्पूर्ण साधनाहरू मनसँगै जोडिएका छन्। चञ्चल मनलाई कसरी स्थिर बनाउने र एउटै निश्चित लक्ष्यमा मनलाई लगाउने भन्ने त्यो अभ्यास नै वास्तवमा साधना हो।
ध्यान, योग र तन्त्र साधना बिचको कस्तो सम्बन्ध रहन्छ?
त्यही तपाईँ ध्यान गर्नुहोस् अथवा कुनै योगका कुनै एउटा प्रक्रिया अपनाउनुहोस् होइन, अथवा तपाईँ मन्त्र जप गर्नुहोस्, त्यो सबैको लक्ष्य के हो भन्दा तपाईँको मनलाई स्थिर गर्ने, तपाईँको मनलाई कुनै एउटा विषयमा एकाग्र गर्ने प्रारम्भिक अवस्थामा।
स्थिर गराउने,
अहिले के छ, दसौँ विषयतिर दौडिएको छ नि त मन, त्यो सयौँ विषयतिर, दसौँ विषयतिर, हजारौँ विषयतिर दौडिरहेको मनलाई पहिला त एउटा विषयमा केन्द्रित गर्नु पर्यो। तर त्यो एउटा विषयमा केन्द्रित गर्नु मात्रै लक्ष्य होइन। तपाईँको लक्ष्य के हुन्छ भन्दा त्यो विषयमा पनि केन्द्रित नगर्नु, तपाईँको मनलाई अब निर्विषयक बनाउनु, तपाईँको एकदम शून्य बनाउनु, वास्तविक लक्ष्य चाहिँ त्यो हो।
शून्य,
तर त्यो लक्ष्य एकचोटि प्राप्त हुन सक्दैन। पहिले तपाईँले के गर्नु पर्यो, अभ्यासबाट सयौँ विषयतिर दौडिरहेको मनलाई स्थिर गर्नु पर्यो, एउटा विषयमा ल्याउनु पर्यो। त्यो एउटा विषयमा ल्याउनुको लागि के गरिएको, ध्यानको विधि दिएको। तपाईँले कुनै इष्टदेव अथवा इष्टदेवीको कल्पना गर्नुभयो, ध्यान गर्नुभयो। अब तपाईँको सयौँ विषयतिर गइरहेको मन चाहिँ एउटा देवतामा केन्द्रित हुन्छ नि। तपाईँले एउटा कुनै देवताको मन्त्र, तपाईँलाई गुरुले चाहिँ मन्त्र जप गरेर भनिदिनु भयो, तपाईँको ध्यान अब त्यही एउटा मन्त्रमा जान्छ। त्यसैले बाहिर दौडिरहेको मनलाई एकत्रित गर्नका लागि ध्यान, योग इत्यादि अपनाइन्छ। तर अन्तिम लक्ष्य के हो, त्यो ध्यान पनि रहँदैन। हेर्नुहोस्, त्यसैले वास्तवमा ध्यान भनेको के हो त भन्नुहुन्छ भने, ध्यान भनेको चाहिँ तपाईँको कुनै एउटा देवताको कल्पना गरेर देवताको आँखा अथवा मुख, उनको हात इत्यादिमा चाहिँ त्यसमा ध्यान लगाउनु ध्यान होइन।
शून्यमा लैजाने।
ध्यान भनेको निराकार बन्नु। ध्यानम हि निश्चला बुद्धिर निराकारा निराश्रया नतु ध्यानम शरीराक्षी मुख हस्तादि कल्पना भन्छ। विज्ञान भैरव तन्त्र भनेको छ। भनेको के भन्दा ध्यानम हि निश्चला बुद्धि, ध्यान भनेको निश्चल बुद्धि हो, निश्चल बनाउने। निराकारा निराश्रया, तपाईँको मन अब कुनै आश्रयमा लाग्दैन, तपाईँको मनले कुनै विषयलाई समात्दैन, निराकारमा पुग्नु वास्तविक ध्यान त्यो हो। नतु ध्यानम शरीराक्षी मुख हस्तादि कल्पना, नतु ध्यानम मुख हैन, नतु ध्यानम शरीराक्षी मुख हस्तादि कल्पना, शरीर अक्षी भनेको आँखा, मुख, हात इत्यादि कल्पना गरेर त्यो स्वरूपको ध्यान गर्नु ध्यान होइन। ध्यान के हो? निर्विषय बनाउनु, निराकारमा पुग्नु। तर एकैचोटि निराकारमा पुग्न सकिँदैन नि त। त्यसैले साकार देवता कल्पना गरेर साकार मूर्तिको ध्यान गर्नु पर्यो।
ए
साकार मूर्तिको ध्यान किन गर्ने? बाहिरतिर दौडिरहेको मन छ, सयौँ विषयतिर दौडिरहेको, त्यसलाई एक ठाउँ ल्याउनु पर्यो नि त पहिला,
बाँदर जस्तो चञ्चल गर्ने मन।
त्यसलाई एक ठाउँमा ल्याउनु पर्यो पहिला। एक ठाउँमा ल्याउनु लागि साकार रूपको ध्यान गर्नु पर्यो। तर साकार रूपको ध्यान गर्नु नै लक्ष्य चाहिँ होइन, फेरि निराकार बन्नु, किन शून्यमा जाने हो नि त,
जब साकार वस्तुमा ध्यान गर्छ मान्छेले, त्यसै निराकारमा जाने बाटो पनि पहिला हो।
बाटो भन्छ। किनभने तपाईँको एउटै विषय भयो साकार चाहिँ। तपाईँको अहिले दसौँतिर दौडिएको मनलाई एउटा साकार देवता कल्पना गरेर त्यो साकार मूर्तिमा पहिला तपाईँले ध्यान गर्न सक्नुहुन्छ। अब सबैतिरबाट एउटा चिजमा, एउटा वस्तुमा, एउटा विषयमा तपाईँको मन के भयो? केन्द्रित भयो, एकाग्र भयो। त्यो अभ्यास भइसकेपछि अब बिस्तारै तपाईँ त्यो कुरा पनि छोड्नुहुन्छ र निराकार शून्यमा पुग्नुहुन्छ। त्यसैले लक्ष्य चाहिँ परम शून्य नै लक्ष्य हो।
यो भक्तहरू अब यही तन्त्रकै पनि कोही शिव भक्त, कोही काली भक्त, दुर्गा देवी भक्त, भगवती भक्त यस्तो हुनुहुन्छ। र अरू अरू भक्तहरू पनि जस्तो हिन्दूकै कुरा गर्दाखेरि कोही हनुमान भक्त, कोही कृष्ण भक्त, कोही राम भक्त, कोही दुर्गा भक्त, कोही स्वस्थानी, के अनेक अनेक विष्णु भक्त। यो खास के हो त? यो यसलाई किन तितर बितर गर्दा?
धेरै धेरै देवताको कल्पना किन गर्ने तपाईँको आशय त्यो हुनसक्छ।
हजुर हजुर,
त्यो चाहिँ के हो भने मान्छेको रुचि एउटै प्रकारको छैन। मान्छेको रुचि के छ? भिन्न भिन्न छ नि।
फरक फरक
त्यसैले मान्छेको चाहिँ रुचिनाम वैचित्र्याद ऋजुकुटिल नाना पथजुसाम नृणाम एको गम्यस त्वमसि पयसाम अर्णवैव। यो शिवमहिम्न स्तोत्रमा यो आएको छ। रुचिनाम वैचित्र्याद, मान्छेको रुचि के छ? विचित्र प्रकारको छ, फरक फरक विषयमा चाहिँ रुचि छ। त्यसैले त्यो रुचि अनुसार ऋजु कुटिल नाना पथजुसाम, कोही मान्छे सिधा बाटो हिँड्न मन पराउँछ, कोही चाहिँ बाङ्गो टिङ्गो बाटो हिँड्न मन पराउँछ, कोही चाहिँ तपाईँको एउटै उसमा पनि जङ्गलतिरबाट गएर चाहिँ होइन त्यो तपाईँको एडभेन्चर गर्न मन लाग्छ, कसैलाई होइन यो खतरा बाटो किन हिँड्ने, सिधा बाटो हिँडौँ भन्ने मन लाग्छ होइन। मान्छेको आफ्नो रुचि हुन्छ नि, त्यो रुचिको विचित्रताले गर्दा मान्छेले विभिन्न मार्ग चाहिँ उपायहरू चाहिँ अवलम्बन गरिराखेका हुन्छ।
स्वरूपहरू गरे
तर के हो त भन्दा नृणाम एको गम्यस त्वमसि पयसाम अर्णवैव, तर सारा मान्छेको लक्ष्य चाहिँ के हो त? एउटै हो।
एउटै
पयसाम अर्णवैव, सम्पूर्ण नदीहरू जलधाराहरूको लक्ष्य के हो त? अर्णव सागर हो नि।
सागर,
सबै नदीहरू गएर कहाँ मिल्छन्?
सागरमै
एउटै सागरमा मिल्छन्। त्यसै गरी हामीले विभिन्न मार्ग लिए पनि पुग्ने भनेको त एउटै परम तत्त्वमा हो। चाहे त्यसलाई तपाईँ राम नाम दिनुहोस्, चाहे कृष्ण भन्नुहोस्, चाहे विष्णु भन्नुहोस्, चाहे शिव भन्नुहोस्, चाहे काली भन्नुहोस्, त्यो शब्दले केही पनि फरक पर्नेवाला छैन, तत्त्व एउटै हो।
बाटो एउटै। अघि गुरुले भन्नु पशुपति कताबाट जाने
बाटो फरक छ तर लक्ष्य गन्तव्य एउटै हो।
फरक छ, तर गन्तव्य एउटै। यो साधना सबैले गर्न सक्छ गुरु
सक्छ, किनभने साधनाका लागि यो अधिकारी यो अनधिकारी, यसले गर्न हुन्छ यसले गर्न हुन्न, यो जातिकोले गर्न पाउँछ यसले पाउँदैन, त्यस्तो केही पनि छैन।
भन्ने छैन, वर्जित पनि छैन।
तर शर्त के हो भन्दा त्यो साधनाप्रति तपाईँले जुन साधनालाई अवलम्बन गर्न खोज्नु भएको छ, जुन साधना मार्गलाई तपाईँले होइन त्यसको आश्रय लिन खोज्नु भएको छ, त्योप्रति तपाईँको श्रद्धा हुनुपऱ्यो, त्यसप्रति विश्वास हुनुपऱ्यो, त्यसप्रति तत्परता हुनुपऱ्यो र निरन्तर त्यसप्रति तपाईँ लाग्नु पऱ्यो।
यो साधना यी गर्नको लागि कि गुरु आवश्यक हुन्छ?
गुरुको आवश्यकता चाहिँ किन मानिन्छ भने यो कस्तो विषय हो भन्नुहुन्छ भने जस्तो हामीभित्र त्यो अनन्त शक्ति हुँदाहुँदै पनि हामीलाई त्यो ज्ञान छैन, मभित्र यति शक्ति छ भन्ने कुराको ज्ञान छैन। जस्तो उदाहरणको लागि हाम्रो भनौँ न मानव मस्तिष्क मा कति ज्ञान छ? अहिले मान्छेको मस्तिष्क कति पर्सेन्ट प्रयोग भएको छ ल भन्नुहोस्। हामी सुन्छौँ नि कहिलेकाहीँ अध्ययनले के देखाइरहेछ भन्दा आइन्स्टाइन जस्ता महान वैज्ञानिकको पनि मस्तिष्क यस्तै 10-12%, 15%, 3% यस्तै कति प्रयोग भएको थियो भन्ने त्यो रिपोर्ट सुन्न पनि पाइन्छ।
3% भन्ने सुन्नु पाएँ। हाम्रो त कति
अब हाम्रो त हेर्नुहोस् कति होला होइन। भनेपछि हाम्रो मस्तिष्कमा हाम्रो बुद्धि कति छ त, त्यो हाम्रो कति क्षमता छ बाँकी कति हेर्नुहोस् होइन। मान्छेले भनौँ न मान्छेले अहिले जुन चमत्कार गरेको देख्छौँ हामी विज्ञान र प्रविधिको क्षेत्रमा, त्यो 3%, 5% ल 15% प्रयोग गर्दा त यो भएको छ भने बाँकी 85% त प्रयोग गर्न बाँकी छ, बाँकी छ।
आइडल छ।
त्यो भयो भने के होला कल्पना गर्नु। भनेपछि मान्छेमा कति शक्ति छ? अनन्त शक्ति छ। शक्ति त्यसलाई माप्नै सकिँदैन, नाप्नै सकिँदैन, कति छ कति छ हो। अब त्यो शक्ति थाहा नै नभएको शक्ति अचानक अभिव्यक्त भयो भने के हुन्छ? त्यो शक्तिलाई मान्छेले थाम्न सक्दैन।
हो,
जस्तो मान्नुहोस् तपाईँमा एकैचोटि तपाईँमा त्यो शक्ति आयो भने तपाईँले थाम्न सक्नुहुन्छ? त्यो शक्तिलाई तपाईँले ग्रहण गर्न सक्नुहुन्छ? सकेन। त्यो त के हुन्छ भने 11,000को भोल्टको करेन्टलाई समाते जस्तो हुन्छ। त्यसैले त्यस्तो त्यो साधना गर्दै जाँदाखेरिमा अचानक अभिव्यक्त हुँदै जाने त्यो शक्ति देखेर मान्छे नआत्तियोस् होइन। त्यसका कहिलेकाहीँ के हुन्छ भन्दा त्यो शक्ति चाहिँ अचानक प्रकट भइदियो भने कहिलेकाहीँ समस्या पनि हुनसक्छ। किनभने मान्छेको दिमागको संरचना त त्यो रेडियो जस्तो अथवा चिप्स जस्तो हो नि त, मोबाइलको चिप्स जस्तो, सानो तार कतै सुस्स केही भयो भने सिद्धिन्छ नि, कहिलेकाहीँ त्यस्तो पनि हुनसक्छ।
सकिन्छ,
त्यसैले त्यो हुनसक्छ।
ड्यामेजै हुन्छ।
त्यसैले गुरुको निर्देशन होइन, गुरुको प्रत्यक्ष निगरानीबाट चाहिँ त्यो अभ्यास गर्दै गयो भने त्यो लक्ष्य प्राप्त हुन सक्ने हुनाले त्यसलाई चाहिँ गुरुको आश्रयमा बसेर गर है भन्नु खोजिया हो। जस्तो यो चाहिँ के भन्दा तपाईँको भनौँ न आधुनिक उसमा चाहिँ हामीले उदाहरण दिने हो भने जस्तो तपाईँले चाहिँ ल्याबोरेटरीमा गएर कुनै साइन्सको चाहिँ प्रयोग गर्न थाल्नुभयो, अब गुरुले त्यहाँ भनौँ न टिचर हुनु भएन, ल्याबको चाहिँ त्यो गुरु हुनु भएन भने तपाईँले त्यो विभिन्न प्रकारका चाहिँ रसायनहरू होइन, केमिकलहरू चाहिँ मिसाउँदै जाँदा कहिलेकाहीँ विस्फोट पनि हुनसक्छ नि, थाहा नहुनसक्छ कुन मिसाए के हुन्छ भन्ने कुरा, रियाक्सन।
विस्फोट पनि हुन्छ,
अब गुरु चाहियो नि त, त्यस्तै हो यो पनि।
गुरु चाहियो। यो गुरुले अघि पनि धेरैपल्ट जोडिराख्नुभयो शक्ति, तन्त्रमा शक्ति भनेको के हो?
शक्ति भनेको त तपाईँको त्यसलाई अब अङ्ग्रेजीमा भनौँ एनर्जी भनौँ अथवा पावर भन्नु होइन, अथवा आफूभित्रको एउटा विश्वास भनौँ अथवा आफूभित्रको प्रतिभा भन्नुहोस्, त्यही त हो शक्ति भनेको।
यो कुण्डलिनी शक्ति भन्ने पनि एकदम बढी प्रयोगमा आउँछ, यो कस्तो शक्ति हो?
कुण्डलिनी शक्ति भनेको प्राण शक्ति अथवा जीवनी शक्ति, जुन शक्तिले हामीलाई बचाइरहेको छ त्यो शक्ति नै वास्तवमा कुण्डलिनी शक्ति हो, प्राण शक्ति।
अहिले यो शक्ति, यो तन्त्रका विषयमा बजारमा एकदमै मतभेद खालका कुराहरू, यो गरे यसले गरेको तन्त्र चाहिँ बेठिक छ, यो ठिक छ, मैले गरेको ठिक छ, यो सबै फेक हुन्, यो माता, यो ऊ, यो बाबा, यी सब फेक हुन् भन्ने चर्चा भइरहेको छ। खासमा यो के हो गुरु? यो त्यही गुरु नभएर हो कि?
त्यो चाहिँ परीक्षण गर्ने विषय हुनसक्छ। अब त्यो चाहिँ त्यसैले हामीले त्यो कसैलाई देख्ने बित्तिकै यसमा चाहिँ यो भएको छैन, यसमा भएको छ भनेर हामीले सिधै भन्न सक्दैनौँ। तर तन्त्र विज्ञानको दृष्टिकोणले हुनै नसक्ने भन्ने विषय चाहिँ होइन, हुन सक्ने विषय हो।
ए
तर बजारमा जसले आफूलाई चाहिँ त्यो रूपमा प्रस्तुत गरिरहेको छ त्यो त्यही खालको सिद्ध नहुनु पनि सक्छ अथवा कोही हुन पनि सक्छ। तर एउटा कुरा के विचार गर्नुहोस् भने जो व्यक्ति साँच्चै सिद्ध छ, जसमा साँच्चैकै त्यो शक्ति सबै त्यस्ता हुन् पनि भन्न सकिँदैन।
भन्न सकिन्न।
अब यो हुनै सक्दैन, यो चाहिँ कहाँ हुन्छ यस्तो अवैज्ञानिक हो भन्नु पनि सकिँदैन, किनभने त्यो विज्ञान सम्मत हो। किनभने निरन्तर अभ्यास गरिसकेपछि तपाईँमा त्यसको शक्ति चाहिँ जागृत हुन्छ।
यो के अरे मलाई यो शक्ति आउँछ, यो माताको शक्ति आउँछ, यो पीठको शक्ति आउँछ होइन, कसैले कहाँको कसैले कहाँको भनेर भनिराख्नुहुन्छ नि, के उहाँहरूको त्यो शक्ति दैवी शक्ति आएकै हुन्छ त?
त्यो मैले अहिले पनि भने यो कुरा, जस्तो अब सबैमा त्यस्तो खालको हुन्छ भन्न सकिँदैन होइन। त्यो कसैले त्यसलाई व्यवसाय बनाउनको लागि होइन, अब मान्छेका आफ्ना समस्या हुन्छन्, मान्छेका आफ्ना त्यस किसिमको भनौँ न अब रुचि हुन्छ, त्यसमा विश्वास गर्नेहरूका लागि त्यो मान्छेको जुन विश्वास छ, विश्वासलाई क्यास गर्नका लागि, कसैको विश्वासलाई दुरुपयोग गर्नका लागि पनि कसैले त्यस्तो गरिदिएको हुनसक्छ।
रुचि हुन्छ।
तर यो हुनै सक्दैन है, यो हुने कुरै होइन भन्न पनि सकिँदैन, किनभने त्यो निरन्तरमा गरिने अभ्यासबाट त्यो कुरा सिद्ध हुन सक्छ। तर अब सबै व्यक्ति त्यस्ता हुन् पनि भन्न सकिँदैन र त्यो कोही पनि होइन भन्न पनि सकिँदैन। त्यो चाहिँ अब परीक्षणको विषय हो वास्तवमा।
यो चक्र प्रणाली वैज्ञानिक दृष्टिकोणले कसरी बुझ्न सकिन्छ गुरु?
अब हाम्रो शरीरमा अब 6वटा चक्रहरू र सातौँ चाहिँ समष्टि चक्र भनौँ, त्यो अन्तिम सहस्रार चक्रको कल्पना गरिएछ। जस्तो मूलाधार चक्र, स्वाधिष्ठान चक्र, मणिपुर चक्र, अनाहत चक्र, विशुद्धि चक्र, आज्ञा चक्र अनि सहस्रार चक्र। मूल रूपमा यतिवटा चक्रको कल्पना गरिएको छ। कसैले अब लम्बिकाग्र भनेर पनि लम्बिका चक्र पनि भन्छन्, कसैले सोम चक्र, यो निधारमा आज्ञा चक्रभन्दा माथि सोम चक्रको पनि कल्पना गरिएको छ। त्यसैले यो चक्रको कल्पना विभिन्न हुनसक्छ होइन, सातैवटा हुन्छ अथवा आठैवटा हुन्छ या नौवटा हुन्छ भन्ने छैन, विभिन्न हुनसक्छ। यो के हो त भन्दा यो भनेको वास्तवमा हाम्रो शरीरका ती एउटा भाइटल पोइन्टहरू हुन् है, जहाँ चाहिँ शक्तिको विशेष अनुभूति हुन्छ, ती एउटा सेन्टरहरू हुन्, एनर्जी पोइन्ट भनौँ। अब यसलाई ठ्याक्कै आधुनिक विज्ञानबाट चाहिँ त्यसलाई हामीले परीक्षण गर्न सक्दैनौँ, किन तपाईँले शरीरलाई चिरेर हेर्नु हो भने ती केन्द्रहरू देखिँदैनन्, ती देखिँदैनन्।
देखिँदैन।
तर त्यसलाई हामीले भावना गर्न सक्छौँ, चिन्तन गर्न सक्छौँ। त्यो चिन्तन किन गरिएको त भन्दाखेरिमा आफ्नो भावनालाई उन्नत बनाउनको लागि, आफ्नो चेतनालाई अझ उन्नत बनाउनको लागि, उदार बनाउनको लागि होइन, अझ त्यो माथि जाने भन्छ नि, चक्रलाई माथि लाने भनेको के त आफ्नो भावनालाई प्योर बनाउने, जति चिज प्योर हुँदै गयो त्यो त्यति हलुङ्गो हुन्छ नि, हलुङ्गो चाहिँ माथि जान्छ नि त, गह्रौँको चाहिँ तल आउँछ, हलुङ्गो चाहिँ के हुन्छ माथि जान्छ, स्वभाव हो नि होइन। मतलब जस्तो प्रकाश भनौँ, आगो ज्वाला त माथितिर गइरहेको हुन्छ नि, तलतिर आउँदैन नि। त्यसैले आफ्नो विचारलाई उन्नत बनाउने कुरा हो यो। जस्तो मूलाधार भन्यो, मूलाधार भनेको के त भन्दा मूलाधारमा चाहिँ पृथ्वीको चक्र मानिन्छ, त्यो पृथ्वीमण्डल छ भनिन्छ। हेर्नुहोस्, पृथ्वीमण्डल भनेको के भन्दा सांसारिक विषय, पृथ्वी भनेको संसार होइन, सांसारिक विषयसँग सम्बन्धित भयो। त्यसैले तपाईँले केवल सांसारिक विषयलाई मात्रै चिन्तन गर्नुभयो, संसारकै भौतिक कुराहरूलाई मात्रै विचार गर्नुभयो, तपाईँले त्यही चिज मात्रै पाउने अभिलाषा राख्नुभयो भने तपाईँको विचार अथवा तपाईँ कहाँ हुनुहुन्छ भन्दा मूलाधार चक्रमै हुनुहुन्छ, त्यहाँबाट तपाईँ माथि उठ्न सक्नु भएन। अब तपाईँले त्यहाँबाट अलि माथि उठ्नुभयो, तपाईँको विचार अलि चाहिँ अब तरल बन्यो। तपाईँ अब स्वाधिष्ठान चक्रमा जलको कल्पना गरिन्छ, जलको भावना गरिन्छ, जलमण्डलको। जल के हुन्छ? तरल हुन्छ नि। तरल भनेको के भन्दा तपाईँ हिजोसम्म मूलाधारमा हुँदाखेरिमा कुनै एउटा ठोस विषय, एउटै विषयमा आग्रह राख्नुहुन्थ्यो, एउटै धारणामा चाहिँ यही ठिक हो भन्नुहुन्थ्यो। तर अब तपाईँ एउटा कुन लेभलमा आउनुभयो भन्दा होइन है, तरल, यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ।
तरल,
त्यसैले एउटै धारणामा चाहिँ बस्नु, दृढ रहनु ठिक होइन, होइन। त्यसैले यो पनि त हुनसक्छ नि त, यसलाई यो ढङ्गले पनि हेर्न सकिन्छ नि, यो पनि त दृष्टि हुनसक्छ नि त भनेर त्यसरी सोच्नु र आफूलाई त्यसरी तरल स्वभावको बनाउनु। अब त्यो बनाउन सक्नुभयो भने तपाईँ स्वाधिष्ठान चक्रमा आइपुग्नुभयो। अब यसै क्रमले यही रीतिले चाहिँ त्यो आफूलाई सूक्ष्म बनाउँदै, आफूलाई उदार बनाउँदै, आफ्नो चिन्तनलाई चाहिँ अझ प्युरिफाई गर्दै माथि शिव तत्त्वमा पुर्याउने सहस्रारमा भनेको मतलब शिव कल्याण। शिव भनेको के त?
कल्याण,
कल्याण, सुन्दर होइन, सत्य, सत्यम शिवम सुन्दरम, अल्टिमेट ट्रुथ हो त्यो, त्यो होइन, त्यो अल्टिमेट त्यो अब ब्युटी हो, त्यो चाहिँ के हो भन्दाखेरिमा कल्याण हो।
सुन्दर,
त्यसैले तपाईँ सबैलाई कल्याण गर्ने भावनाको बन्नुभयो, तपाईँ यति प्युरिफाई हुनुभयो तपाईँको विचार कि तपाईँ अब कुनै स्वार्थमा चाहिँ आफ्नो मात्रै कल्याणमा तपाईँ रमाउनु भएन, तपाईँले सारा संसारको कल्याणमा तपाईँ रमाउन सक्नुहुने त्यो स्टेट भनेको, त्यो अवस्था भनेको शिवत्वको अवस्था।
शिव तत्त्व
त्यसैले त्यहाँ पुग्ने आफ्नो विचारलाई, आफ्नो चिन्तनलाई होइन उन्नत बनाउँदै त्यहाँ पुग्ने प्रणाली वास्तवमा कुण्डलिनी हो। त्यसैले अब त्यसका लागि हामीले विभिन्न शरीरका विभिन्न ठाउँमा त्यसका इनर्जी पोइन्टहरूको कल्पना गरेका हुन्छौँ, तर त्यो चिरेर हेरेर चाहिँ देखिने चिज देखिन्छ।
देखिने चिज हो
त्यसैले ठ्याक्कै भौतिक विज्ञानको दृष्टिकोणले यो यही हो भनेर भन्न सक्दैनौँ। तर अब त्यसलाई कसै भनौँ न, अब कतिपयले त्यसलाई चाहिँ त्यो आधुनिक विज्ञानसँग जोड्ने क्रममा तपाईँको विभिन्न प्लेक्ससको कल्पना गरेर, विभिन्न होइन ग्ल्यान्डहरूको चाहिँ कल्पना गरेर, ग्रन्थीहरूको कल्पना गरेर त्यस किसिमको पनि गरेको पाइन्छ। तर त्यो ठ्याक्कै तपाईँको आधुनिक भनौँ न त्यो के भन्छ देह विज्ञान भनौँ अथवा शरीर विज्ञान कै आधारमा यो चक्र प्रणालीलाई त्यसरी हेर्न चाहिँ सकिँदैन।
यो शिव तत्त्वको कुरा गर्दा यो थर्ड आईको कन्सेप्ट कसरी आयो गुरु?
थर्ड आई भनेको त तपाईँको त्यो ज्ञानसँग, चेतनासँग सम्बन्धित कुरा हो है। जो थर्ड आईको कल्पना कहाँ हुन्छ? भ्रूमध्यमा हुन्छ है, भ्रूमध्य अथवा अलिकति यो क्षेत्र भनौँ न, यो क्षेत्रमा चाहिँ तेस्रो नेत्रको कल्पना गरिन्छ। त्यो भनेको के भन्दाखेरिमा तपाईँको भनौँ न त्यो एउटा तपाईँ चाहिँ अब सुपर कन्सियसको लेभलमा पुग्ने, त्यो चेतना चाहिँ अझै भनौँ न अझ व्यापक बन्ने क्या, तपाईँको चेतना अझ व्यापक बन्यो होइन, त्यो अवस्थामा पुग्नु चाहिँ थर्ड आईको कन्सेप्ट हो। तेस्रो नेत्र भनेको ज्ञानको नेत्र हो। अब अहिले हाम्रो दुईवटा नेत्र चाहिँ त्यो चर्म चक्षु, छालाको आँख होइन, यसले चाहिँ केवल बाहिरी विषयलाई मात्रै देखिराखेको छ, बाहिरी विषयसँग मात्रै यसको संयोग भइराखेको छ भने त्यो ज्ञान नेत्र, तेस्रो नेत्र भनेको ज्ञान नेत्र हो, चैतन्य नेत्र हो होइन।
देख्छ।
त्यसलाई चाहिँ त्यो अग्निको रूपमा कल्पना गरिन्छ, चैतन्य अग्नि कि चित अग्नि, चेतनारूपी आगोको रूपमा कल्पना गरिन्छ, जहाँ चाहिँ तपाईँले त्यो एउटा ज्ञान होइन, त्यो वास्तविक ज्ञान, तात्विक ज्ञान खुल्ने त्यसको अभिव्यक्तिको प्रतीकको रूपमा चाहिँ तेस्रो नेत्रलाई लिन्छ।
यो चेतनाको विकासमा तन्त्र कस्तो भूमिका रहन्छ?
अब जस्तो तन्त्र भनेको त एउटा साधना होइन, निरन्तर गरिने अभ्यास हो। त्यसैले अब त्यसभित्र चाहिँ योगका विभिन्न प्रणालीहरू छन्, ध्यानका विभिन्न सिस्टमहरू छन्, होइन। तपाईँ चाहे जप विज्ञानका माध्यमबाट जानुहोस्, चाहे तपाईँ ध्यान योगका माध्यमबाट जानुहोस्, अथवा तपाईँ पूजा योग भनौँ न, होइन, पूजा योगबाट जानुहोस्। अब यसमा तिनवटा सिस्टम छन् कि मूल रूपमा, एउटा आणव योग, अर्को शाक्त योग, होइन, अर्को चाहिँ शाम्भव योग भन्छ। आणव योग भनेको स्थूल पूजा इत्यादि, त्यसपछि शाक्त योग भनेको चाहिँ तपाईँको अलि सूक्ष्म विचार, तपाईँ पूजाबाट अलिकति माथि उठेर अब चिन्तनमा जानुभयो, तपाईँले आफ्नो चिन्तन गर्न थाल्नुभयो। शाम्भव योग भनेको चाहिँ तपाईँले त्यो परम तत्त्व जुन हो त्यो परम तत्त्वलाई मात्रै विचार गर्न थाल्नुभयो कि, र त्यो परम तत्त्व, त्यो परम सत्ता जुन हो त्यो परम तत्त्व या परम सत्ता र ममा केही फरक छैन भन्ने यस किसिमको चिन्तन गर्दै गर्दै जाँदाखेरिमा त्यो अनायास त्यस किसिमको बोध हुने, यो तिनवटा प्रक्रिया मूल रूपमा ती प्रक्रिया छन्। त्यसैले यस किसिमको जुन साधना पद्धति छ त्यो तन्त्रले त्यही स्थूल, सूक्ष्म र सूक्ष्मतम साधना पद्धति हो यो। यसका माध्यमबाट चाहिँ आफ्नो चेतनालाई उन्नत बनाउने, व्यापक बनाउने त्यो चाहिँ त्यो पद्धति भएको हुनाले निश्चित रूपले तन्त्रको साधना गर्दै जाँदा तन्त्र मार्गले बताएको साधनामा तपाईँ निरन्तर रूपमा प्रवृत्त हुनुभयो भने तपाईँको चेतनाको स्तर चाहिँ धेरै माथि पुग्न सक्छ।
माथि पुग्छ। यो तान्त्रिकहरू फरक फरक भेटिन्छन् नि, सो कोही शमशान घाटमा बस्ने अनि कोही पीठहरूमा बस्ने, यो तान्त्रिकहरू कि के कस्तो भिन्नता रहन्छ, कस्तो फरक फरक हुन्छ?
यो चाहिँ यस्तो छ, अब तन्त्र मार्गभित्र पनि धेरै अरू अवान्तर मार्ग, फरक फरक पथहरू छन्, होइन। अब भनौँ न, अब कोही अघोर पथ छन्, कोही कापालिक छन्, कोही चाहिँ अरू विभिन्न खालका चाहिँ, होइन, कोही भाण्डिकेर छन् इत्यादि विभिन्न नामहरू पाउँछौँ हामी। तिनीहरूको आफ्नै खालका चाहिँ पद्धतिहरू हुन्छन्, विधिहरू हुन्छन्। त्यसैले अब कसैले उग्र खालको साधना गर्न रुचि राख्छ, उसको आफ्नो स्वभाव अनुसार। कसैले शान्त बडो शान्त खालको चाहिँ होइन, सौम्य साधना गर्न मन पराउँछ।
सौम्य
यो मान्छेको आफ्नो रुचि अनुसार त्यो फरक फरक विधिहरूको प्रयोग गर्छन्। अब त्यसैले कोही मान्छे चाहिँ श्मशानमा बसेर चाहिँ साधना गर्ने भनेको चाहिँ, श्मशान भनेको के त? एकान्त स्थान, एउटा एक प्रकारको भनौँ न जहाँ चाहिँ मृत शरीरलाई जलाइन्छ। सामान्य मान्छेले हेर्दाखेरिमा एउटा बडो भयावह डरलाग्दो ठाउँ। अब त्यस्तो ठाउँमा बसेर साधना गर्ने, आफूलाई कन्ट्रोल गर्ने, त्यो डरबाट मुक्तिका लागि, भयबाट मुक्तिका लागि होइन गरिने।
आफूलाई कन्ट्रोल गर्ने,
अब त्यहाँ के पनि कल्पना गरिएको छ भन्दा मसान अथवा त्यस्तो ठाउँमा चाहिँ त्यस्ता ती उग्र अथवा क्षुद्र सिद्धि दिने खालका ती शक्तिहरू हुन्छ भन्ने पनि विश्वास गरिन्छ। त्यसैले ती क्षुद्र सिद्धि परक जुन शक्तिहरू हुन् ती शक्तिहरूलाई चाहिँ कन्ट्रोल गरेर आफ्नो निश्चित अभिष्ट पुरा गर्नका लागि त्यो साधना गर्ने प्रक्रियाहरू पनि छन्, होइन। कोही चाहिँ शक्तिपीठमा बसेर कुनै मूर्तिको अगाडि अथवा कुण्डरूप होइन पीठको अगाडि बसेर साधना गर्नेहरू पनि हुन्छन्। अब यो चाहिँ मान्छेको आफ्नो रुचि र उसले के कस्तो खालको शक्ति हासिल गर्न चाहेको छ त्यसमा भर पर्छ।